यो भएको चाहिँ के हो भने चाहिँ अब अशोक राई राजेन्द्र श्रेष्ठहरूले उठाएको कदम चाहिँ महाधिवेशन चाहिँ फेस गर्न नसकेको परिस्थिति हो र महाधिवेशनमा चाहिँ उहाँहरू महाधिवेशन नहोस् सरोस् भन्ने हो, या महाधिवेशन चाहिँ नसर्दा महाधिवेशन समयमै हुँदा चाहिँ उहाँहरूलाई चाहिँ पदको ग्यारेन्टी गरिदिनु पर्ने हामी हाम्रो पक्षले या उपेन्द्र यादवजीले गर्नु पर्यो, त्यो सम्भव थिएन। महाधिवेशनमा सबैलाई एउटै लेभल प्लेइङ फिल्ड हुन्छ, सबै महाधिवेशन डेलीको हुन्छ, जसले जसको विरुद्ध पनि प्रतिस्पर्धा गर्न सक्छ। त्यसले गर्दा उहाँहरू चाहिँ अलग्गिनु भयो। त्यहाँबाट अलग्गिँदाखेरि हाम्रो भित्र चाहिँ पार्टीभित्र चाहिँ पहिचानका समितिहरू पनि थिए र पहिचानका समितिका केही मान्छेहरू मिलेर अरू पहिचानका सानातिना के अरे टुक्रे संस्थाहरूसँग मिले कुनै मोर्चा गठन गर्यो होला, त्यसको त्यत्रो अर्थ राख्दैन। अलिअलि अर्थ राखेको चाहिँ संसदीय तपाईँ निर्वाचन आयोगमा गएर संसदीय दल विभाजन भयो र हामीले मान्यता पायौँ भन्ने जुन गरेका हुन् तिनीहरूले गरेको कदम चाहिँ अलिक घातक कदम हो। त्यसको विरुद्ध चाहिँ हामी निर्वाचन आयोगले गरेको निर्णयको विरुद्ध हामी अदालत पनि जाँदैछौँ र हामी समयमा जेठ 28, 29, 30 गते भव्यताका रूपमा महाधिवेशन पनि सम्पन्न गर्दैछौँ। हाम्रो एजेन्डा चाहिँ यही नै हो।
अब त्यो पहिचान पक्षधर फेरि यो फुट्नुको
अब पहिचान पक्षधर भनेर त्यत्रो तिनीहरूको त्यो हैसियतवाला चाहिँ ग्रुप चाहिँ केही छैनन्, केही दुई चारजना साथीहरू केन्द्रीय सदस्यहरू होलान्, ती अशोक राई पक्ष पनि गएनन् होलान्, अलग कुरा होला कि अशोक राई पक्ष गएनन् होलान्, त्यसले उनीहरूले आफ्नो गर्ने काम गरून्, त्यसमा हामीलाई केही आपत्ति छैन।
तपाईँहरूले चाहिँ अहिलेको यो
हामी पहिचान पक्षधरको हकमा चाहिँ हामीले इलाममा पहिचान पक्षधरको उम्मेदवार नेगेन्द्र थेगिमलाई समर्थन गरेकै हो, त्यहाँ हामीले राम्रो मत प्राप्त गरेकै हौँ। अब पहिचानको मुद्दा बोकेर जनता समाजवादी पार्टी मधेस आन्दोलनबाट उब्जिएको निक्लिएको राजनीतिक दल भएको हुनाले पहिचान त हाम्रो चाहिँ राजनीतिक दलको चाहिँ एउटा प्रमुख एजेन्डा नै हो
तपाईँहरूले चाहिँ अहिलेको प्रचण्ड नेतृत्वको सत्ता गठबन्धन भत्काउनलाई चाहिँ तपाईँहरूले काङ्ग्रेससँग वैकल्पिक गठबन्धनको प्रयास गर्नुभयो, यो जोगाउनलाई चाहिँ अशोक राईहरूले पार्टी फुटाउन बाध्य भए पनि भन्छन्।
है। अब ठिकै छ त, अब त्यो भएको भए त अहिलेसम्म त हामी बाहिरी सक्थ्यौँ होला नि त। प्रचण्डको नेतृत्वको कोएलिसन गभर्मेन्टबाट हामी त बाहिरिएका छैनौँ। प्रचण्डजीले हामीलाई निक्ली पनि भनेको छैन, बनाएको छैन, हामी पनि निक्लिएका छैनौँ। हामी यो गठबन्धनको विरुद्ध छँदै छैनौँ। अब रहेको कुरो यो गठबन्धनको विरुद्ध हामी छौँ भनेर जो जो अलग्गिए, अशोक राई एन्ड कम्पनी अलग्गिए, उनीहरू आएर चारो खाना चित्त भए। अब रहेको कुरो मध्य प्रदेशको संसदीय दल विवादित छैन, त्यहाँ हाम्रो नेतृत्वमा एमाले, माओवादी केन्द्र र नेकपा एस छ भनेपछि त्यो पनि त भत्किनु पर्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सत्ताच्युत केन्द्रमा सङ्घीय सरकारमा सत्ताबाट हटाउँदा चाहिँ मध्य प्रदेशमा पनि एमाले, माओवादी केन्द्र र नेकपा यसले मूल्य चुकाउनुपर्छ। त्यसले गर्दा टिट फर ट्याट हो। त्यसले गर्दाखेरि हामीलाई के विश्वास छ भने अहिले प्रधानमन्त्रीले हामीलाई हटाउने, निष्कासन गर्ने, बर्खास्त गर्ने जोखिम उठाउनुहुन्न, त्यही हो।